Everyone, I'm Narishma Rajbanshi. आज भने म रिलेसनसिपको बारेमा कुरा गर्न गइरहेको छु, त्यसमा पनि डिभोर्स, ब्रेकअप्स चाहिँ किन भइरहेको हुन्छ, डिभोर्स एन्ड ब्रेकअप्स। अनि त्यो भइसकेपछिको जुन लाइफ छ, लाइक कसैको डिभोर्स भयो अरे, राइट, त्यसपछि अब if they want to get into another relationship भने कस्तो नेगेटिभ वेमा हेरिदिरहेको हुन्छ नि त। यो केटाको त अगाडि नै डिभोर्स भइसकेको, यो केटीको त अगाडि नै डिभोर्स भइसकेको, कस्तो घर गरेर खान नसक्ने केटीदेखि लिएर कस्तो कस्तो नेगेटिभ कमेन्टहरू आइरहेको हुन्छ, राइट? तर त्यसरी हेर्नुभन्दा रिलेसनसिपलाई अलिकति पोजिटिभ पर्सपेक्टिभबाट पनि हामी हेर्न सक्छौँ नि त। सो रिलेसनसिपमा जब दुईजना मान्छे सँगै आउँछ, त्यसपछि उनीहरूले एक अर्काबाट यति धेरै कुराहरू सिक्ने चान्स पाइरहेको हुन्छ एक अर्का थ्रु हुन्छ नि। ओके, मलाई के मनपर्छ, मलाई के मन पर्दैन, मलाई कस्तो खालको लाइफ स्पेन्ड गर्नु मन छ भनेर कति धेरै कुराहरू रिफ्लेक्ट गर्न चान्स पाइरहेको हुन्छ कि एउटा रिलेसनसिपमा बसिसकेपछि। लाइक फर इक्जाम्पल, एउटा कस्तो लभिङ कपाल छ अरे, right, they are made for each other टाइपको भनिरहेको हुन्छ नि त। अनि they get married, अब सर्टेन इयर्सपछि डिभोर्स हुन्छ। किन? किनकि एउटा बिहे अगाडि एकछिनको लागि भेट्नु र सँगै बसेर लाइफ स्पेन्ड गर्नुमा डिफ्रेन्स हुन्छ नि त। एउटा फ्यामिलीको रेस्पोन्सिबिलिटी हुन्छ, एउटै रुममा स्पेस सेयर गर्दा कति धेरै कन्फ्लिक्टहरू क्रिएट हुन्छ। प्लस एभ्री डे हाम्रो सोच्ने वे, लाइफलाई स्पेन्ड गर्ने वे हाम्रो एक्सप्यान्ड हुँदै गइरहेको हुन्छ नि त। हामी एउटा फर्निचर होइन नि त, जस्तो छ त्यस्तै नै भइरहन। हाम्रो त एभ्री डे चेन्ज आइरहेको हुन्छ, एक दिनमा हाम्रो कति धेरै सिफ्ट आइरहेको हुन्छ कि। त्यो भइसकेपछि अब हाम्रो पार्टनर जसलाई हामीले यति धेरै माया गरिरहेको हुन्थ्यौँ, त्यसपछि हामी बिहे गर्छौँ, त्यसपछि बिस्तारै बिस्तारै त्यो कन्फ्लिक्ट क्रिएट हुँदै गइरहेको हुनसक्छ। लाइक बिहेपछि ओके, यो कुरा चाहिँ मलाई यो मान्छेको मन पर्दैन रहेछ, कति कुरा एक्स्ट्रा कुरा थाहा हुन्छ नि त। ए, मलाई चाहिँ मेरो पार्टनरले यसरी ट्रिट गरेको मन पर्ने रहेछ, मलाई चाहिँ यसरी ट्रिट गरेको मन पर्दैन भनेर आफ्नो बारेमा झन् थाहा हुँदै जान्छ, थाहा हुँदै जान्छ। त्यसपछि अब कसैको एब्युसिभ रिलेसनसिप हुनसक्छ। एब्युसिभ रिलेसनसिपमा अब त्यही ओके, यस, हाम्रो एउटा प्रेसर दिएको हुन्छ नि त, जस्तो रिलेसनसिप भए पनि एकजना मान्छेसँग तिमीले लाइफ कटाउनुपर्छ। जब म डेली पिटाइ खाइरहेको छु भने त म सक्दिनँ नि त त्यो रिलेसनसिप कन्टिन्यू गर्न। त्यसमाथि घर गरेर खान नसक्ने खालको केटी, त्यो घर गरेर खान सक्ने नसक्ने मलाई कसैले प्रुभ गरेर देखाउनु पनि छैन। म यो रिलेसनसिपमा यसरी डेली पिटाइ खाएर बस्नुभन्दा बरु म छुट्टिन्छु, त्यसपछि मैले आफूलाई एउटा नर्मल लाइफ त दिन सक्छु भनेर त्यस्तो धेरै ग्रोथ आइरहेको हुनसक्छ नि त रिलेसनसिपमा। अर कसैको अब एब्युसिभ रिलेसनसिप भएर डिभोर्स भइरहेको छ, कसैको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा कि ओके, बिहे अगाडि मलाई यस्तो यस्तो कुरा थाहा थिएन, तर अब बिहे भएर हामी सँगै बसिसकेपछि हाम्रो कति कुरा त म्याचै हुँदैन रहेछ। हामीमा अब हाम्रो लाइफलाई स्पेन्ड गर्ने वे, हाम्रो फ्युचर गोल्सहरू कति धेरै म्याच नै हुँदो रहेछ। मलाई अहिले नै बेबी चाहिएको छ, तिमीलाई अहिले बेबी चाहिएको छैन रहेछ भनेर there are so many things नि त। कति चेन्जेस आउँछ कि त्यसपछि हामी ग्रो हुन स्टार्ट गर्छौँ, ग्रो हुन्छौँ। त्यसपछि ओके, यो कुरा हामी बिचमा एलाइन भइरहेको छैन भनेर म्युचुअल अन्डरस्ट्यान्डिङमा पनि they separate नि त। भनेपछि जब डिभोर्स हुन्छ अर ब्रेकअप हुन्छ, एउटा जुन मान्छेको बिहे भयो अरू जो मान्छे रिलेसनसिपमा थियो, अब डिभोर्स भइसकेपछि एउटा कम्प्लिटली नयाँ मान्छे निस्किरहेको हुन्छ कि कस्तो मजाले they have change themselves. Okay, अब झन् they know better कि ओके, मलाई रिलेसनसिपमा पहिला थाहा थिएन मलाई के के चाहिन्थ्यो भनेर, अब यो रिलेसनसिपमा यो म्यारिजमा बसिसकेपछि ए मलाई त यस्तो खालको चाहिएको रहेछ, यसरी मलाई माया सावर गरिदिएको भए हुने रहेछ भनेर we get to learn so many things कि। सो डिभोर्स भइसकेपछि ओहो it's a failure भनेर सिकाइरहेको हुन्छ नि, त्यसरी भन्नुभन्दा पनि, त्यसरी लिनुभन्दा पनि कति धेरै कुरा सिक्न पाएँ मैले आफ्नो बारेमा, आफ्नो पार्टनरको बारेमा, मलाई लाइफमा के चाहिएको छ, मेरो पार्टनरले मलाई कसरी ट्रिट गर्दा मलाई मनपर्छ भनेर we get to learn so many new things कि। सो नर्मली कोही कसैको डिभोर्स भइसक्यो, कसैको ब्रेकअप भइसक्यो, कति धेरै ब्रेकअप भइरहेको हुन्छ, ए कति धेरै रिलेसनसिपमा बस्छ, कति धेरै ब्रेकअप हुन्छ यो केटीको यो केटाको भनेर त्यो पर्सपेक्टिभलाई एकछिन साइड लगाएर वा भनेपछि यसले केही न केही त सिक्यो होला नि त, यत्रो धेरै ब्रेकअप भइसक्यो भनेपछि योसँग त कति धेरै लेसन छ नि त, यसलाई के चाहिन्छ लाइफमा, के चाहिँदैन लाइफमा। डिभोर्स भइसक्यो भनेपछि त यसलाई पनि मन त होला नि त एउटै रिलेसनसिप कन्टिन्यू गरौँ, एउटै रिलेसनसिप एन्ड गरौँ भनेर, तर त्यो उसले नपाएर त उसले एन्ड गर्न खोजिरहेछ भनेर कस्तो पोजिटिभ वेमा पनि हेर्न सक्छौँ नि त। अहिले के छ हाम्रो सोसाइटीमा, कस्तो नेगेटिभ वेमै हेरिरहेको हुन्छ नि त। जस्ट because एउटा म्यारिज फेल भयो, एउटा रिलेसनसिपमा ब्रेकअप भयो भन्ने बित्तिकै कस्तो कस्तो कमेन्टहरू हामी सुन्नु परिरहेको हुन्छ। Not only केटीहरूले, केटाहरूले पनि त्यस्तै कमेन्ट सुन्नु परिरहेको हुन्छ नि त। त्यो गर्नुभन्दा पनि रिलेसनसिप भनेको एउटा आफूमा चेन्ज ल्याउने, आफूमा ग्रोथ ल्याउनको लागि एउटा इजी मिडियम हो भनौँ न। जब दुईजना मान्छे सँगै आउँछ, वाउ, यस्तो कुरामा मलाई रिस उठ्ने रहेछ, यस्तो कुरामा मेरो पार्टनरको यस्तो नेचरले मलाई कस्तो डाउन फिल गराउने रहेछ, मेरो पार्टनरको यस्तो नेचरले मलाई कस्तो अपलिफ्ट गर्ने रहेछ भनेर त्यो सँगै स्पेन्ड गरेको टाइममा हामीले कति धेरै कुरा सिक्छौँ कि। अब त्यो सिकिसकेको कुरालाई हामीले अर्को रिलेसनसिपमा एप्लाई गर्न सक्छौँ नि त। त्यसपछि नेक्स्ट रिलेसनसिपमा हाम्रो अगाडिको रिलेसनसिपभन्दा त अर्को रिलेसनसिपमा जुन हामी इन्टर गर्छौँ त्यो त अफकोर्स बेटर हुन्छ नि त। सो रादर देन जजिङ, ए यो मान्छे यस्तो, यो मान्छे यस्तो भनेर भन्नुभन्दा पनि wow, maybe they have learn so much from their previous relationship, यो मान्छेसँग यति धेरै रिलेसन छ होला भनेर सेम सिचुएसनलाई हामीले पोजिटिभ माइन्डसेटबाट पनि हेर्न सक्छौँ नि त। वाउ, किन जज गर्ने हामीले, उनीहरूको लाइफ हो, केही मिसअन्डरस्ट्यान्डिङ भयो होला, केही त्यस्तो अब फ्युचर लाइफ लङ यिनीहरूले सँगै बस्नै नसक्ने भएर त यो डिसिजन लिएको होला नि भनेर rather than judging them, it's perfectly okay. उनीहरूको आफ्नो लाइफ हो, they have their own life and they know better नि त। यत्तिकै अर्को लाइफ हेरेर अर्को कुरा काटेर ए यो केटी त यस्तो, यो केटा त यस्तो भनेर केही कामै छैन। We are here to live life freely. तर त्यो भन्दैमा होइन डिभोर्स गर्दै हिँड्ने, त्यो भन्न खोजेको पनि होइन, ब्रेकअप गर्दै हिँड्ने त्यो भन्न खोजेको पनि होइन। तर सँगै आइसकेपछि कति कुरा म्याच नहोला, कति कुरा केही नहोला, सोचेको जस्तो नहोला, तर सबै ट्राई गरिसकेर पनि त्यो एउटा एलाइनमेन्ट हामीले फिल गर्न सकेछौँ, एउटा ह्याप्पिनेस हामीले फिल गर्न सकेको छैनौँ त्यो कनेक्सनमा भने अब त्यसलाई बाट निस्केर अर्को रिलेसनसिपमा हामी इन्टर गर्छौँ भने पनि हाम्रो पास्टलाई कोट्याएर ए तेरो त यस्तो भइसकेको थियो, तेरो त यस्तो भइसक्यो, त्यो वेस्ट अफ टाइम हो कि। Let's accept everyone as the way they are. सबको आफ्नो पास्ट हुन्छ, सबको आफ्नो हिस्ट्री हुन्छ, सबले आफ्नो वेमा सिकिरहेको हुन्छ, and that way life easy हुन्छ कि no. So yeah,